रुकुमका स्वास्थ्य संस्थामा औषधि अभाव भएको छ। क्षेत्रीय कार्यालयले जिल्लामा औषधि नपठाउँदा र स्थानीय तहले खरिद नगर्दा औषधिको अभाव भएको हो। जिल्ला स्वास्थ्य कार्यालयमा 70 प्रकारका औषधि निःशुल्क रूपमा पाइने भए पनि हाल कुनै प्रकारका औषधि नपाइएको बिरामीले गुनासो गरेका छन्। अस्पतालमा औषधि सकिएपछि बिरामीले निजी स्वास्थ्य संस्थाबाट चर्को मूल्यमा औषधि किन्न बाध्य छन्।
त्यही चेक गराउन लागि गोलो पनि यहीँबाट बाहिरबाट किनेर लगेर गइयो। कति रुपियाँ पर्थ्यो, 50-60 रुपियाँ, त्यही पनि किनेर गइयो। भित्र त अब केही दिनु भएन, अब छ कि छैन थाहै छैन।
जिल्लामा औषधि थोरै मात्रामा भएकाले निकट भविष्यमा जिल्लाभर औषधिको अभाव हुने अनुमान गरिएको छ। बिरामीले स्वास्थ्य संस्थाबाट कुनै पनि किसिमको औषधि नपाइएको गुनासो गरे पनि बिरामीलाई निःशुल्क रूपमा केही औषधि प्रदान गर्दै आइरहेको अस्पतालको दाबी छ।
दिने भनेर फ्री दिने भनेर लिस्ट गरेको छ। त्यसमध्ये अब सबै औषधिहरू त जिल्लामा 70 प्रकारका त सबै नआएको पनि हुनसक्छ होइन। त्यसमध्ये केही औषधिहरू छन्, 40 50 50-55 प्रकारका औषधिहरू अहिले पनि हाल पनि वितरणमा छ। केही औषधिहरू चाहिँ नि अब नपुगेका हुनसक्छ।
जिल्ला अस्पतालमा समेत पर्याप्त मात्रामा औषधि नहुँदा यहाँका स्वास्थ्य चौकीमा पनि औषधिको चरम समस्या देखिएको छ। तर अस्पताल विकास समितिले भने स्थानीय तहको निर्वाचनपछि स्थानीय तह र जिल्ला स्वास्थ्य कार्यालय बीच समन्वय नहुँदा औषधि खरिदमा समस्या भएको बताएको छ।
स्वास्थ्य मन्त्रालयले पनि केन्द्रबाट पठाउनु पर्ने औषधि यो वर्षको लागि खरिद गरेको छैन। जहाँसम्म स्थानीय तहको निर्वाचन पश्चात स्थानीय तहलाई अस्पतालका केही कामहरू गर्नुपर्ने बजेटहरू त्यता व्यवस्था गरिदिएको हुनाले यहाँ दोहोरो खालको अर्थ लाग्नेछ।
रुकुम पश्चिममा एक जिल्ला अस्पताल, 41 स्वास्थ्य चौकी र 2 प्राथमिक उपचार केन्द्र रहेका छन्। तर यहाँका सबै स्वास्थ्य केन्द्रमा पर्याप्त मात्रामा औषधि नहुँदा बिरामीहरूले भने निजी स्वास्थ्य संस्थाको औषधि किन्नुपर्ने बाध्यता रहेको छ। रुकुमबाट अमरराज पुनको रिपोर्ट।